हुन्छ, यो बिहानीमा सबैजना मण्डली परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। आजको बिहानीमा तपाईँको वचनहरूबाट अनि सुन्नलाई सिक्नलाई सहायता अनि मद्दत गर्नुहोस्। बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आजको बिहानीमा फेरि पनि बाइबलबाट एउटा सोचलाई हामी सोच्नेछौँ, विचार गर्नेछौँ, त्यो कुरालाई हामी मनन गर्नेछौँ। विशेष गरेर आजको बिहानीमा हामी घमण्डको विषयमा हामी हेर्नेछौँ। गर्व भनेर पनि भन्छ यसलाई र बाइबलमा यसलाई घमण्ड भनेर पनि भन्दछ। घमण्ड कहाँबाट आयो त नि, होइन? यो चाहिँ लुसिफरबाट आएको भनेर चाहिँ बाइबलले इजिकेल 28:17 भन्दछ। होइन, लुसिफर चाहिँ अनि एउटा आराधक थियो र ऊ चाहिँ ख्रिस्टसँग भएको त्यो करूबको स्थानहरूबाट चाहिँ ऊ खस्यो, होइन? अनि किनभने उसको हृदयमा घमण्ड थियो, किनभने उसले आफ्नो सुन्दरताको कारणले गर्दाखेरि ऊ चाहिँ घमण्डको कारणले चाहिँ ऊ चाहिँ खस्यो। ऊ चाहिँ पृथ्वीमा उसलाई खसालियो। येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ उसलाई चाहिँ पृथ्वीमा खसालिदिनु भयो र उसले चाहिँ लुसिफरले चाहिँ जुन हामी अहिले शैतान पनि भन्छौँ, लुसिफरले चाहिँ स्वर्गीय स्थानहरूलाई उसले गुमाउनु पर्यो र अहिले चाहिँ उसले संसारलाई चाहिँ उसले नियन्त्रण गरेको छ अथवा संसारमा भएका प्रणालीहरूलाई चाहिँ उसले चाहिँ नियन्त्रण गरेको छ है। त्यही भएर घमण्ड चाहिँ लुसिफरबाट आयो भन्ने कुरा हामी बाइबलबाट बुझ्न सक्दछौँ। परमेश्वरले मानिसलाई माटोको धुलोबाट बनाउनु भयो र त्यो समयदेखि अहिलेको समयसम्म हामी चाहिँ लुसिफरको योजनादेखि, होइन, उसको छलदेखि हामी छक्क पर्न सक्दैनौँ, होइन? हामीलाई सबै कुरा थाहा छ, होइन? लुसिफरले हामीलाई ख्रिस्टबाट अलग राख्ने कुराहरू, होइन, मानिसहरूको हृदयमा घमण्ड हालिदिने कुराहरू छ। यो चाहिँ सृष्टिको उत्पत्तिदेखि नै यो कुराहरू चलिआएको छ। यो कुरादेखि हामी अन्जान छैनौँ, होइन? र एउटा लुसिफर अथवा एउटा शैतानको एउटा तरिका भनेको चाहिँ, एउटा योजना भनेको चाहिँ के हो भन्दाखेरि विश्वासीहरूको हृदयमा घमण्ड हालिदिनु, होइन? विश्वासीहरूको प्राणमा चाहिँ घमण्ड हालिदिनु नै उसको ठुलो योजना छ। त्यही भएर याकुब 4:6 भन्दछ, परमप्रभु परमेश्वरले अहङ्कारीलाई घृणा गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। यदि एउटा व्यक्ति घमण्डले भरिएको छ भने ऊ अनुग्रहबाट वञ्चित भएको छ। यदि उसमा घमण्डका कुराहरू छ भने उसले अनुग्रह परमेश्वरबाट उसले प्राप्त गर्न सक्दैन। हितोपदेशको पुस्तक 6 अध्यायको 17 पदमा अनि त्यहाँ अहङ्कारी आँखा भनेर भनेको छ। अहङ्कारी आँखालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। अनि त्यही भएर घमण्ड हाम्रो हृदयमा हामीले ल्याउनु चाहिँ राम्रो होइन। यदि कसैको जीवनमा, कसैको हृदयमा घमण्ड छ भने उसले ख्रिस्टको प्रेमलाई उसले थाहा गर्न सक्दैन, होइन? उसको प्रेम, ख्रिस्टको प्रेम उसमा छैन भने ऊ नम्र पनि हुन सक्दैन। मत्ती 11:29 भन्दछ, प्रभुले म दयालु र नम्र हृदयको छु भन्नुभएको छ। होइन, जब हामी येशू ख्रिस्टलाई हेर्छौँ भने यूहन्नाको 14 अध्यायमा येशू ख्रिस्टले आफ्नो चेलाहरूको गोडा धुनुभएको छ र उहाँले चेलाहरूलाई पनि भन्नुभएको छ, तिमीहरूले पनि यसरी नै गोडा धौ, एकअर्काको गोडा धौ, होइन? नम्र बन भन्न खोज्नुभएको प्रभु येशू ख्रिस्टले। घमण्ड ठिक होइन, होइन? नम्र हुनु चाहिँ हाम्रो लागि असल हो भनेर हामी बुझ्न सक्छौँ। र अर्को कुरा हामी के बुझ्न सक्छौँ भने घमण्ड हृदय भएको व्यक्तिले चाहिँ, होइन, ऊ चाहिँ नम्र हुन सक्दैन, ऊ चाहिँ एउटा व्यक्तिको, एउटा प्रभुको दास चाहिँ हुन सक्दैन, होइन? उसको हृदयमा चाहिँ सेवाको भावना हुन सक्दैन। वास्तवमा भन्नुपर्दाखेरि, होइन, घमण्ड व्यक्तिको हृदयमा चाहिँ सेवाको भावना हुँदैन। र कोही व्यक्ति दुःखमा, कोही व्यक्ति पीडामा छ भने पनि ऊ चाहिँ दयाले भरिँदैन, होइन? उसको आँखामा आँसु आउँदैन, होइन? उसको आँखामा दया, नम्रता, कोमलता भन्न हुँदैन। किन भन्दा उसको हृदय घमण्डले भरिएको छ। किनभने हामी येशू ख्रिस्टलाई हेर्छौँ भने जब येशू ख्रिस्टलाई भिडहरूलाई देख्नुभयो, होइन, 5000 जनाभन्दा बढी भिडलाई खुवाउने बेलाभन्दा अगाडि येशू ख्रिस्टले त्यो भिडहरूलाई देखेर टिठाउनु भएको छ। होइन, जब येशू ख्रिस्ट यरूशलेम आउनुभएको छ, उहाँको सेवकाईको अन्तिम समयमा यरूशलेम सहरलाई देखेर उहाँ रुनु भएको छ। यसको अर्थ के हो? हाम्रो प्रभु येशू ख्रिस्ट नम्र हुनुहुन्छ है, र हामी पनि अनि त्यस्तै हुनुपर्दछ। अनि यो घमण्ड भन्ने कुरा अनि गर्व गर्ने कुराहरू चाहिँ एउटा मानिसलाई धोका दिने कुरा हो। अनि यसले चाहिँ हामीलाई ख्रिस्टबाट छल गरेर राख्दछ, परमेश्वरको प्रेमबाट यसले हामीलाई छल गरेर राख्दछ, परमेश्वरको अनुग्रहबाट यसले हामीलाई छलको कुराहरूले गरेर यसले हामीलाई टाढा राख्दछ। त्यही भएर तपाईँ र म चाहिँ होसियार हुनुपर्दछ। यदि तपाईँ र म नम्र छौँ भने होइन, हाम्रो प्रभु येशू ख्रीष्टको हृदय कस्तो छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। होइन, उहाँको हृदय हराएकाहरूप्रति कस्तो छ भन्ने कुराहरू उहाँले हामीलाई प्रकट गर्नुहुन्छ। त्यही भएर नम्र हुनलाई एकदम महत्त्वपूर्ण छ। हामी प्रभु पाएका छोराछोरीहरू नम्र हुन एकदम महत्त्वपूर्ण छ। किनभने येशू ख्रीष्ट पनि फिलिपीको 2 अध्यायमा हामी हेर्छौँ भने उहाँले स्वर्गको वैभवलाई पक्रिराख्ने जस्तो वस्तु ठान्नु भएन। उहाँले स्वर्गलाई त्यागेर, स्वर्गलाई छोडेर मानिसको रूप धारण गरेर यस संसारमा तपाईँ र मलाई प्रेम गर्नको निम्ति, तपाईँ र मलाई पापबाट छुटकारा दिनको निम्ति, तपाईँ र मैले परमेश्वरको अनुग्रहलाई थाहा गर्न सकौँ भनेर उहाँ यस संसारमा आउनुभयो। गाईको गोठमा जन्मनुभयो, परमेश्वरको राज्य विस्तार गर्नुभयो, समयको पूर्णतामा उहाँ कलवरी क्रुसमा मर्नुभयो, तेस्रो दिनमा गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। प्रिय मित्रहरू, त्यही भएर घमण्ड ठिक होइन हाम्रो जीवनमा, अनि यो परमेश्वरको इच्छा पनि होइन। परमेश्वरको इच्छा र चाहना भनेको हामी नम्र हुनु हो, अनि एकअर्काको सेवा गर्नु, एकअर्काको दुःखमा हामी के हुनु, सहभागी हुनु हो। होइन, परमेश्वरले हामीलाई नम्र हृदय भएको चाहनुहुन्छ, घमण्ड हृदय भएको होइन। घमण्ड लुसिफरबाट आएको, जो चाहिँ स्वर्गबाट खसालियो, स्वर्गीय स्थानलाई उसले गुमाउनु पर्यो। यदि हामीमा घमण्ड छ भने हामीले पनि स्वर्गीय स्थानहरूलाई अथवा विभिन्न परमेश्वरले राखिदिनु भएको योजनाहरूलाई, आशिषहरूलाई हामीले गुमाउन सक्छौँ। र घमण्ड ठिक होइन। घमण्ड लुसिफरबाट आएको, नम्रता ख्रिस्टबाट आएको, अनुग्रह ख्रिस्टबाट आएको, सत्यता ख्रिस्टबाट आएको, उद्धार र मुक्ति ख्रिस्टबाट, धार्मिकता ख्रिस्टबाट, पवित्रता ख्रिस्टबाट आएको है। त्यही भएर यो वचनलाई हामी बिहानीमा सोचौँ, विचार गरौँ र परमेश्वरको वचनमा निर्माण हौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।